नमस्ते, welcome back to my another video. के छ हालखबर, आराम हुनुहुन्छ? यो होप आराम हुनुहुन्छ होला है। गर्मी व्यापक छ है, राम्रोसँग ख्याल गर्नुहोस् आफ्नो, त्यही नै हो। आज म चाहिँ कोस्कोमा आइरहेको थिएँ होइन, खासमा चाहिँ कोस्टको, फेरि कोस्को भन्दाखेरि होइन जापानमा कोस्टको हो भन्नु होला होइन। म चाहिँ कोस्कोमा आइरहेको थिएँ होइन, अनि कोस्कोमा आइराख्दाखेरि चाहिँ एउटा सानो मिनी ब्लग बनाऊ कि जस्तो लाग्यो, फिल भयो। अनि त्यो हुँदाखेरि चाहिँ कोस्कोको एउटा सानो ब्लग बनाउन लागिरहेको छु होइन। फर्स्ट अफ अल त तपाईँको कोस्को भनेको एउटा रिटेलर सप हो होइन, एउटा सुपर मार्केट हो। अब जुन कोस्को एभाइलेबल हुने ठाउँमा हुनुहुन्छ उहाँहरूलाई त कोस्को भनेको के हो, कोस्को भनेको के हो भन्ने थाहा छँदैछ होइन। जसलाई कोस्को भनेको थाहा छैन होइन, उहाँहरूलाई चाहिँ कोस्को भनेको एउटा सुपर मार्केट हो। हाम्रो सामान्य भाषामा भन्नुपर्दाखेरि एउटा नुनदेखि सुनसम्म पाउने पसल भनौँ न, यहाँ हरेक चिजहरू पाउँछ होइन। साँच्चीकै हो, नुनदेखि सुनसम्म सबै कुराहरू पाउँछ होइन। यो जुन एउटा अमेरिकन कम्पनी हो होइन, जुन तपाईँको 1983मा इस्टाब्लिस भएको थियो युएसबाट। 1983 भनेपछि लगभग लगभग 40 वर्ष अगाडि युएसबाट चाहिँ स्टार्ट भएको थियो होइन। अहिले चाहिँ यो विश्वको तपाईँको 15वटा कन्ट्रीहरूमा चाहिँ सञ्चालित छ। अनि विश्वको 15वटा कन्ट्रीभित्र चाहिँ तपाईँको लगभग लगभग 879वटा ब्रान्च छ यसको। 15वटा कन्ट्रीभित्र चाहिँ तपाईँको 879वटा ब्रान्च छ होइन, जहाँ चाहिँ तपाईँको उसले बताएअनुसार चाहिँ 3,16,000 जनाले चाहिँ कोस्कोभित्र चाहिँ काम गर्छन्, जहाँ चाहिँ तपाईँको विभिन्न किसिमको सामानहरू पाउने गर्छ होइन। कोस्कोको आफ्नो एउटा ब्रान्च के अरे आफ्नो एउटा ब्रान्ड पनि छ होइन, जुन चाहिँ किर्कल्यान्ड सिग्नेचर भन्ने हो होइन। यो पहिला त कोस्कोले चाहिँ धेरै तपाईँको अरू ब्रान्डहरू पनि बेच्थ्यो, हुन त अरू ब्रान्डभन्दा पनि त्यो आफ्नो ब्रान्ड नभइकन अरू ब्रान्डहरू पनि बेच्थ्यो। तर अहिले चाहिँ कोस्कोले चाहिँ लगभग लगभग 90% चाहिँ आफ्नै ब्रान्डबाट चाहिँ सामानहरू उत्पादन गरिरहेको हुन्छ होइन। भलै त्यही सामानहरू पहिला चाहिँ अरू कुनै ब्रान्डबाट आइरहेको हुन्थ्यो भने चाहिँ अहिले चाहिँ किर्कल्यान्ड सिग्नेचर भनेर आइरहेको हुन्छ होइन। मोस्टली तपाईँहरूले अब कोस्को गइरहने मान्छेहरूले देखि पनि रहनु भएको हुन्छ होइन। त्यही नै हो कोस्कोको बारेमा चाहिँ होइन। अब अनि अर्को कुरा चाहिँ भनेको कोस्कोमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा मेम्बर बन्नुपर्ने हुन्छ होइन। यो पसलभित्र छिर्नको लागि पनि एउटा मेम्बर बन्नुपर्ने हुन्छ, एउटा कार्ड बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँको तिन थरीको कार्ड छ होइन। एउटा नर्मल कार्ड, अनि एउटा एक्जिक्युटिभ कार्ड र एउटा बिजनेस कार्ड भनेर तिन थरीको कार्डहरू छ, जसको बेनिफिटहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, जसको चाहिँ अनि फाइदाहरू भनेको चाहिँ फरक फरक किसिमको छ होइन। प्रत्येक कार्डहरूको छुट्टा छुट्टै फाइदाहरू छ होइन। जस्तो क्यासब्याकहरू भयो होइन, नर्मल कार्डहरूमा 1% जस्तो, अनि एक्जिक्युटिभ कार्डहरूमा 1.5% यस्तो गरेर चाहिँ क्यासब्याक दिन्छ। यसले चाहिँ क्यासब्याक पनि आउने गर्छ होइन। अनि तपाईँको यो स्टोरभित्र चाहिँ तपाईँको क्यास प्लस क्रेडिट कार्ड दुवै एक्सेप्टेबल छ होइन, दुवै चल्छ। र यसको कोस्टकोको आफ्नै एउटा वरिको कार्ड पनि छ है, क्रेडिट कार्ड पनि छ, जुनबाट चाहिँ पेमेन्टहरू गर्नुभयो भने चाहिँ अझ क्यासब्याकको पर्सेन्टेज चाहिँ बढेर जान्छ होइन। लगभग एक्जिक्युटिभ मेम्बरको कार्ड प्लस अनि कोस्टकोकै क्रेडिट कार्डबाट चाहिँ अनि पेमेन्ट गर्नुभयो भने चाहिँ लगभग लगभग 3% चाहिँ क्यासब्याक आउँछ होइन। अनि कोस्टकोको आफ्नै एउटा पेट्रोल पम्प पनि छ होइन, उसकै आफ्नै पेट्रोल पम्प छ, जहाँ चाहिँ तपाईँको नर्मल्ली बाहिरभन्दा चाहिँ केही सस्तो पर्ने हुन्छ। र त्यो पेट्रोल युज गर्नलाई पनि कोस्टकोको मेम्बर चाहिँ बनेकै हुनुपर्छ होइन। बिना कार्ड चाहिँ त्यो तेल पनि युज गर्नु पाइँदैन। त्यही नै हो होइन। आउनुहोस् एकछिन चाहिँ भित्र जाउँ होइन, कोस्टको भित्र चाहिँ कस्तो कस्तो किसिमकोहरूको सामानहरू पाउँछ होइन, कस्तो कस्तो किसिमको सामानहरू हुन्छ, जस्तो कस्तो सामानहरूलाई के कति मूल्यहरू राखेको हुन्छ होइन। अब सामान्य रूपमा भन्नुपर्दाखेरि कोस्टको चाहिँ तपाईँको भन्न चाहिँ रिटेलर भने पनि एउटा सामान्य परिवारले सपिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ होलसेल जस्तै लाग्छ, किनकि तपाईँको यहाँ चाहिँ थोरै उसमा हुँदैन क्या। जस्तो कुनै चिजहरू पनि 1 किलो लिनुपर्ने छ तपाईँलाई भने त्यो 1 किलो नहुन सक्छ, 2-3 किलोकै अनि एउटा प्याकेट बनाएर राखेको हुनसक्छ होइन, त्यो सबै लिनुपर्ने हुनसक्छ। सामान्य एक दुईजनाको परिवारहरूलाई चाहिँ अलिकति सामानहरू चाहिँ बढी जस्तो लाग्न सक्छ होइन। नत्र चाहिँ तपाईँको अलिकति ठुलो फ्यामिली छ भने चाहिँ कोस्टको चाहिँ तपाईँको ग्रोसरी आइटम चाहिँ एकदमै वान अफ the best हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। पाउन चाहिँ यहाँ तपाईँको अब गार्मेन्टको सामानहरू पनि पाउँछ, तर मलाई यहाँको मेरो पर्सनल ओपिनियनमा चाहिँ यहाँको मेरो गार्मेन्टको सामानहरू चाहिँ मलाई खासै मन पर्दैन, तर ग्रोसरीको सामानहरू चाहिँ एकदम वान अफ the best लाग्छ होइन। ओके, ल आउनुहोस् एकछिन चाहिँ स्टोरभित्र गएर हेरौँ है त, के कस्तो सामानहरू पाउँछ, के कस्तो चाहिँ सामानहरूलाई के कति चाहिँ प्राइसहरू राखेको हुन्छ होइन। ल आउनुहोस् एकछिन सँगै जाउँ। ओके, let's go. तपाईँले भित्र छिर्नुभन्दा पहिला चाहिँ यहाँबाट एउटा ट्रली उठाउनु पर्ने हुन्छ होइन। मैले पनि यहाँबाट एउटा ट्रली लिन्छु। ओइ आउँदैन त, आयो आयो। टक्क यसरी ट्रली लिइसकेपछि चाहिँ अनि तपाईँको यो गेटमा चाहिँ कार्ड सो गर्नुपर्ने हुन्छ। कार्ड सो गरेपछि अनि बल्ल भित्र जान दिन्छ है। यहाँबाट यसरी कार्ड चेक भइरहेको हुन्छ यसरी। अरिगातो गोजाइमासु। तपाईँको यसरी भित्र आउनु पाउँछ है। तपाईँको यहाँ यसरी आइप्याडहरू पनि मजासँग चाहिँ सो गरेर राखिरहेको छ होइन। आइप्याडहरू किन्न चाहनुहुन्छ भने आइप्याडहरू किन्न पाउनुहुन्छ। ल हेर्नुहोस्, आइप्याड प्रोको मूल्य रहेछ 1,59,000। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको इन्स्टा 360 X3 पनि किन्न पाउँछ होइन, पाउँदो रहेछ, राखेको रहेछ। जुन चाहिँ तपाईँको अहिले इन्स्टा 360 X4 आइसकेको छ होइन, जसको मूल्य चाहिँ तपाईँको लगभग लगभग 51,780 रुपियाँ छ है। अहिले चाहिँ तपाईँको 18,000 डिस्काउन्ट लागिरहेको रहेछ। यो चाहिँ अब यदि तपाईँलाई चाहिने छ भने चाहिँ यसको फाइदा उठाउन सक्नुहुन्छ। अघि मैले भन्ने थिएँ नि तपाईँलाई, नुनदेखि सुनसम्म सबै किन्न पाउँछ भनेर। ल हेर्नुहोस्, सुनको गरगहनाहरू कस्तो मजाले राखेको छ है, तर टु मच एक्सपेन्सिभ छ, टु मच एक्सपेन्सिभ छ। डायमन्डहरू पनि रहेछ होइन, चस्मा रहेछ नि त, चस्मा किनिदियो के हो एउटा।
贈り物の贈り物でおすすめの商品となっております。ぜひごの機会にご覧ください。
यदि तपाईँहरू चाहिँ अल्कोहल लभर हुनुहुन्छ भने चाहिँ यस्तो ब्युटिफुल तरिकाले डेकोरेट गरेर चाहिँ राखिदिएको हुन्छ यहाँ है। म अल्कोहल लिँदिनँ है, तर त यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँको त्यो बोतलहरू देख्दाखेरि नि किनेर लैजाउँ लैजाउँ जस्तो हुन्छ क्या। यस्तो ब्युटिफुल तरिकाले चाहिँ प्रेजेन्ट गरेको हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ एउटा अल्कोहल साइड भयो। यो चाहिँ तपाईँको एउटा फ्रेस भेजिटेबल अनि फ्रेस फ्रुटहरूको स्टोर हो खासमा चाहिँ होइन, यो एउटा कर्नर हो। यहाँ चाहिँ तपाईँको यसरी कोरेको बन्दाहरू होइन, सलाद आइटमहरू, विभिन्न किसिमका आइटमहरू चाहिँ यसरी पाउन सक्नुहुन्छ यहाँ चाहिँ। ल हेर्नुहोस्, ब्लुबेरी, फ्रेस ब्लुबेरी अस्ति हामी फार्ममै गएर खाएर आएको थियो होइन। अनि यहाँ चाहिँ मलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने भनेको अर्को भनेको चाहिँ एउटा बेकरी आइटम हो होइन। यो चाहिँ सबै बेकरी आइटम भयो, तर यो बेकरी आइटमहरू चाहिँ यहाँ चाहिँ यस्तो सस्तो हुन्छ नि। अझ तपाईँको यो बेकरी आइटममा पनि तपाईँको अझै वान अफ the best लाग्ने भनेको मलाई चाहिँ यो बर्थडे केकहरू चाहिँ, यो बर्थडे केकहरू चाहिँ यति सस्तो सस्तो पाउँछ नि यहाँनिर है। अन्त तपाईँको बाहिर गएर चाहिँ 8,000 9,000 पर्ने बर्थडे केकहरू यहाँ चाहिँ 1,300 1,400 2,000 2,500 यस्तोमा पाउँछ क्या। अब हेर्नु न तपाईँको यो बर्थडे केकहरू कति राम्रो बर्थडे केकहरू छ होइन। यसको प्राइसहरू भनेको जम्मा 1,380 छ क्या। यति धेरै छ कि है, तपाईँको 8-10 जनालाई पुग्ने बर्थडे केक छ। र कसैले बर्थडेहरू मनाउँदै हुनुहुन्छ भने चाहिँ कसको नजिक छ भने तपाईँहरू पनि कसकोबाट चाहिँ बर्थडे केकहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँको आफ्नो नामहरू लेख्नको लागि चाहिँ 48 घन्टा पहिले भन्नुपर्ने हुन्छ, नत्र चाहिँ तपाईँको त्यहीँ बनिराखेको केकहरू पाउनुहुन्छ तपाईँले होइन। अब हेर्नु न यो कति राम्रो केकहरू छ, कति राम्रो छ है। तर यसको प्राइस भनेको चाहिँ जम्मा 1,380 छ। मान्छेहरूको भिडभाड भनेको यति छ कि है, अब यहाँ म जहिले आउँदा नि यस्तै हुन्छ क्या।
लगभग लगभग तपाईँको म हप्तामा या 10 दिनमा एकचोटि आउनै पर्छ होइन। म चाहिँ किनकि तपाईँको रेगुलर मैले जति पनि सामान युज गर्ने सामानहरू हुन्छ, म चाहिँ लगभग लगभग कोस्टकोबाटै सपिङ गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म कोस्टकोमा आइरहनु पर्छ होइन, आइराखेको हुन्छु। तर म एनी टाइम यस्तै भिड हुन्छ क्या यहाँ। अझै तपाईँको त्यो शनिबार आइतबार त कुरै छोडिदिनुहोस्, आज आइतबारको दिन भयो होइन, शनिबार आइतबार त नेक्स्ट लेभलको भिड हुन्छ कि शनिबार आइतबार। हाँस्दैछ मुर्दोहरू, फटाफट हिँड्न पनि पाइँदैन कि अरूभन्दा पनि। अब यो जुसहरू आइटमहरू भयो होइन। यदि तपाईँ चाहिँ माङ्गो लभर हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ रेडिमेड माङ्गो जुसहरू पाउँछ होइन, जुन यस्तो किसिमको 7-8 लिटर भनेको लगभग लगभग 4 लिटरलाई तपाईँको 4 लिटरलाई अनि 1068 भनेको त राम्रो प्राइस हो नि त। यो चाहिँ तपाईँको क्यानबेरी जुस भयो होइन, जुन चाहिँ स्किनको लागि पनि एकदमै राम्रो हुन्छ, सुन्नु नै भएको होला क्यानबेरी भने होइन। यो चाहिँ नो सुगर एडेड जुस हो, त्यो भएर पनि मलाई एकदम राम्रो लाग्छ। अब यसको पनि तपाईँको त्यही 1758 रुपियाँ रहेछ है। त्यो पनि दुईवटा छ फेरि यसमा, एउटा मात्रै होइन। 2.83 भनेको 3 लिटर लगभग लगभगको हिसाब निकालौँ न, 3 लिटर भनेको 6 लिटर, 6 लिटरलाई जम्मा तपाईँको 1758 रुपियाँ भनेको त तपाईँको त्यो महँगो होइन नि त। एकदम तपाईँको सुपथ मूल्यमा धेरै सामानहरू चाहिँ पाउँछ होइन। तर सानो फ्यामिली छ भने चाहिँ यो सामानहरू चाहिँ खाइसक्नुलाई चाहिँ अलिकति टाइम लाग्न सक्छ होइन। त्यो हुँदाखेरि चाहिँ सामानहरू किन्दाखेरि चाहिँ अलिकति डेट चाहिँ अलिकति लामो भएको किन्नु होला। अनि यो हो तपाईँको डेरी सेक्टर। यहाँ चाहिँ एकदमै डेरी प्रोडक्टहरू चाहिँ भेराइटी भेराइटीको पाउँछ होइन। दहीहरू भयो है, अनि प्रोटिन भएको दहीहरू त्यो चाहिँ टन्न पाउँछ यहाँ चाहिँ। मलाई चाहिँ यहाँबाट सबैभन्दा मनपर्ने भनेको अन्डा, किनकि आफू अन्डा लभर परियो। ओके, डेट हेरेर लिनुपर्छ यो। 6सम्मको भनेपछि त यो 6सम्मको त ए 6सम्म आज कति हो ल, 6को दुईवटा अन्डा उठाएपछि अनि तपाईँको यहाँ होक्काइदोको दुध पाउँछ। अब विभिन्न कन्ट्रीहरूमा आफ्नै लोकल लोकल स्टाइलको पाउँछ होला होइन। यो चाहिँ होक्काइदोको दुध भयो। त्यही नै हो। अब यतातिर तपाईँको अब विभिन्न तपाईँ डिटर्जेन्टका सामानहरू चाहिँ को सेक्टर भइहाल्यो यो चाहिँ होइन। यहाँ चाहिँ तपाईँको लुगा धुने, भाँडा माझ्ने अनेक अनेकका सामानहरू चाहिँ, अनि टोयलेट पेपरहरूदेखि लिएर गएर सबै कुराहरू पाउँछ यो सेक्टरमा चाहिँ। अनि अर्को मेरो वान अफ the best यहाँ मलाई नभई नहुने भनेको चाहिँ ब्लुबेरी। यो चाहिँ तपाईँको फ्रोजन ब्लुबेरी हो होइन, जुन चाहिँ 2398 रुपियाँ पर्छ। अनि तपाईँको 2.27 केजी हुन्छ है। मलाई चाहिँ एकदम बवाल लाग्छ होइन। अब सधैँभरि तपाईँको फ्रेस पाउँदैन नि त। ल म चाहिँ यो उठाइदिन्छु आज होइन। म त्यस्तो साह्रै मलाई चाहिँ खासै यति धेरै सामान चाहिरहेको चाहिँ होइन। म चाहिँ एउटा सानो भ्लग बनाऊ कि जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेँ हो होइन कस्तो हो। त्यो हुँदाखेरि मलाई त्यति धेरै सायद सामान किन्नु चाहिँ छैन। म चाहिँ ब्लुबेरी दुइटा लिएँ है, आएको बेलामा सकिन आँटेको थिएँ, त्यही भएर लिइदिउँ न भनेर। अब त्यता चाहिँ त्यही नै भइहाल्यो होइन। अब थुप्रो छ तपाईँको। अब यो सेक्टर भइहाल्यो एउटा, अब तपाईँको यो भइहाल्यो एउटा, यो कर्नर भइहाल्यो होइन। अब यो कर्नरमा चाहिँ तपाईँको बिस्किटहरू, ओट्सहरू, अनि तपाईँको त विभिन्न किसिमका खानेकुराहरू चाहिँ टन्न पाउँछ होइन।
अब यस्तो होइन कि तपाईँको कुन सामान कहाँ होला भनेर खोज्नलाई एकदम झ्याउ होला कि भन्ने पनि छैन, त्यो पनि टक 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 मिलाएर राखिदिएको छ होइन। यत्रो त्यो म्यानेजमेन्ट गरेको छ, राम्रो म्यानेजमेन्ट पनि छ फेरि। त्यो हुँदाखेरि त्यति धेरै के होला कसो होला भन्ने पनि छैन। भेट्छ सामानहरू, टक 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 भेट्छ फेरि, जहाँ पनि भेट्छ फेरि सामानहरू चाहिँ। अनि यो चाहिँ तपाईँको चामलहरूको सेक्टर भयो होइन। म यहाँ चामल, एउटा चामल चाहिँ तपाईँको नेपालीहरूलाई एउटा चामल रिकमेन्ड गर्छु ल, यदि छ भने चाहिँ है, छैन भने त ओम नमः स्वाहा भइहाल्यो होइन। ल यो चामल भयो नि तपाईँको, यो चाहिँ तपाईँको थाई होम माली जस्मिन राइस रे होइन। यो चाहिँ बासमती नै हो होइन, राम्रो छ। यो चाहिँ जस्मिन राइस हो, 8 केजीको, यो 48 रुपियाँमा आउँछ होइन, 8 केजी छ। यो चामल चाहिँ राम्रो छ। यदि कसको नजिक छ कतै भने चाहिँ हलाल फुडहरूबाट किनेर खानुभन्दा यो चामल चाहिँ वान अफ the best हुनसक्छ अहिले आएको स्टुडेन्ट भाइ बहिनीहरूलाई पनि र अरूलाई पनि चाहिँ, यदि अरू चामलहरू खासै मिठो लाग्दैन भने। यो चाहिँ तपाईँको के अरे गार्मेन्ट कर्नर हो होइन। मैले अघि पनि भनिसकेँ होइन, मलाई यहाँको गार्मेन्टहरू चाहिँ मलाई खासै मन पर्दैन, तर पाउनु चाहिँ पाउँछ होइन, सबै पाउँछ, इच एन्ड एभ्रिथिङ पाउँछ होइन। तर बच्चाहरूको कपडाहरू चाहिँ फेरि राम्रो राम्रो पाउँछ है, एडल्टहरूको भन्दा बच्चाहरूको सामान चाहिँ एकदमै बबाल बबाल खालको पाउँछ। तर मलाई त्यो ठुलो मान्छेहरूको चाहिँ यो टी सर्टहरू सर्टहरू यहाँ हरेक इच एन्ड एभ्रिथिङ पाउँछ पाउनुलाई होइन, त्यो चाहिँ मलाई खासै राम्रो लाग्दैन यहाँको, खै किन हो त्यो क्वालिटी नै खै कस्तो कस्तो लाग्छ क्या। हुन चाहिँ तपाईँको ब्रान्डिङ ओरिजिनलै अब ब्रान्डिङ गरे हुन्छ है, देखाएको हुन्छ, तर पनि मलाई चाहिँ गार्मेन्टको सामानहरू चाहिँ खासै मन पर्दैन। यहाँको मन नपर्ने भनेको मलाई त्यति हो गार्मेन्टको सामानहरू चाहिँ। अरू चाहिँ फेरि वान अफ the best छ सबै कुराहरूलाई होइन।
ちょうどいい感じで入ってくる。
यो चाहिँ सबै स्पाइसीको कर्नर भयो होइन। स्पाइसी सामानहरू चाहिँ अब ससहरू अनि तपाईँको तारेहरू के के हो के के हो, जिन्दगी नाम निशान नसुनेका चिजहरू पनि यहाँ देख्न पाउँछ पाउनु चाहिँ। अनि त्यसपछि आउँछ तपाईँको यता ब्युटी सेक्टर। अनि यो ब्युटी सेक्टरमा चाहिँ तपाईँको अनेक पाउनुहुन्छ तपाईँले यहाँ, स्याम्पूहरू, साबुनहरू, अनि लेडिजहरूका अनेक आइटमहरू। अब त्यो ब्युटी आइटमहरू हामीलाई थाहा हुँदैन के के हो कसो हो भनेर होइन। यो चाहिँ तपाईँको ब्युटी सेक्टर भनौँ अथवा ब्युटी कर्नर भनौँ न, त्यो भइहाल्यो होइन। कति छ क्या यस्तो कर्नरहरू त, कति छ कति छ यहाँनिर। त्यो भिडियो बनाइसाध्यै त्यो भिडियो खिचिसाध्यै नै हुँदैन क्या। त्यो भन्दा पनि मैले चाहिँ सर्टकटमा चाहिँ सर देखाउने कोसिस चाहिँ गरिदिन्छु ल, राम्रो लाग्यो भने चाहिँ हेर्नुहोस् होइन। अनि तपाईँको यो चाहिँ यो भयो चाहिँ सप्लिमेन्ट्री सेक्टर। यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका सप्लिमेन्ट्रीहरू पाउन सक्नुहुन्छ होइन। मल्टिभिटामिनहरू भयो, आइरनहरू भयो, भिटामिन सी, डी, फिस ओइलहरू होइन, अनेक अनेक पाउन सक्नुहुन्छ, जुन म पनि युज गर्छु होइन। मल्टिभिटामिनहरू चाहिँ, फिस ओइलहरू होइन, भिटामिन बी कम्प्लेक्सहरू। त्यसपछि तपाईँको अब आउँछ यहाँ चाहिँ ड्राई फ्रुट सेक्टर। अब यहाँ चाहिँ विभिन्न किसिमका ड्राई फ्रुटहरू होइन, के के हो के के हो बनाएर राखेको हुन्छ है, बनाउनु चाहिँ। यो चाहिँ ड्राई फ्रुट सेक्टर हो। ल यो चाहिँ तपाईँको आलमन्ड भयो होइन, आलमन्ड हो 1.3 केजीको 1598 रुपियाँ पर्छ यसलाई चाहिँ। यो भइहाल्यो एउटा, यो म पनि उठाउँछु है। अनि ऋषि धमला दाजु पनि हुनुपर्ने हो, यता कतातिर कहाँ छन् त?
यो चाहिँ पिस्ता भयो। ल केटा हो, मलाई तिमीहरू खालि जाँड खाने के के गर्ने के के गर्ने गर्छौ है। यस्तो खाऊ, यस्तो यो खाऊ, टक्क पावर बढाऊ, अनि त्यसपछि गएर त्यति नै हो, पावर बढाऊ, त्यही हो। पावर बढाएर पावरको दुरुपयोग नगर डाम्ना हो। त्यही नै हो आजको तपाईँको कोस्कोको टुर चाहिँ। लगभग लगभग यति यति नै गरौँ होला, अब फर्किनु पनि पर्छ होइन। अब यहाँ छन् त है, खिच्नु पऱ्यो भने त कति छ, तर यहाँ खिची साध्य चाहिँ हुँदैन, मोटामोटी त्यही नै हो है। अरू भनेको चाहिँ त्यस्तै हो। कस्तो लाग्यो तपाईँलाई चाहिँ कोस्कोको मिनी भ्लग कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि चाहिँ यति मेहनत गरेर भिडियो बनाइदिएको छु मैले, आशा छ तपाईँहरूलाई मन पऱ्यो होला होइन। मन नपरे पनि जबरजस्ती मन पारिदिनु न हो, कहिलेकाहीँ त के जान्छ र भने। यी नानीहरूले के गरे हो? ल तपाईँहरूको त्यही नै हो। अब चाहिँ अब यता गयो भने चाहिँ तपाईँको चस्माहरूको सेक्टर छ। अब यो तपाईँको काउन्टर भयो होइन, चेक आउट गर्ने ठाउँ भयो होइन, बिल तिर्ने ठाउँ। यस्तो भिड छ कि बिल तिर्नलाई लाइन बस्नुपर्ने छ यार। अनि तनाव होइन, महातनाव हुँदैन त मलाई, त्यही नै हो। ल अरू त्यस्तो केही चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो चिजहरू पनि देखाइदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने भन्नु होला, म फेरि भिडियो बनाइदिउँ होला। मलाई केही पनि छैन, म त्यो हप्ता हप्तामा आउने मान्छे हो, म जतिखेर पनि म भिडियो बनाइदिनु भ्याउँछु होइन। ल ओके गाइज, ल thank you so much है। अब चाहिँ एउटामा चाहिँ लाइन लागेर चाहिँ अब पैसा तिर्नुपर्ने हुन्छ, पैसा तिरेर निस्किनु पर्ने भयो। अब चाहिँ ल पैसा तिर्न पनि लाइन लाग्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, यसरी पुरै लाइन बसेर पैसा तिर्ने, पैसा तिर्नलाई पनि गाह्रो छैन त। तपाईँको त उता पारी हेऱ्यो भने चाहिँ फुड कोर्ट छ होइन, बसेर खान मिल्ने चाहिँ पिज्जाहरू, विभिन्न किसिमको चाहिँ सामानहरू, खानेकुराहरू चाहिँ पाउँछ त्यहाँबाट चाहिँ। आफू चाहिँ जङ्क फुडहरू नखाने भएको हुँदाखेरि त्यतातिर छिरिँदैन अहिले। ओके गाइज, ल अहिले चाहिँ म भ्लग चाहिँ एन्ड गरिदिन्छु है। Thank you so much जो जसले हेर्नुभयो, कस्तो लाग्छ कमेन्ट गर्नु होला। Okay, see you in the next video. यसको पेट्रोल पम्प चाहिँ होइन अति भिड हुन्छ है, सधैँ भिड हुन्छ। म पनि तपाईँको तेल हाल्नुपर्ने छ है। म चाहिँ रेगुलरली कस्तोकै तेल हाल्छु होइन, मैले अरू कुनै तेल बाहिरतिर चाहिँ अक्कल झुक्कल अब त्यो हाल्नै पऱ्यो भने चाहिँ युज गर्छु होइन। अब हाल्नै पऱ्यो भने त के गर्नु, युज गर्नु पनि पऱ्यो, नत्र चाहिँ म झ्याप्प बाहिरको तेल चाहिँ राख्दिनँ होइन, बाहिर अरू पेट्रोल पम्पहरूको तेल राख्दिनँ, म रेगुलरली कस्तोको तेल राख्छु होइन। माइलेज पनि राम्रो दिन्छ कस्तोको तेलले है। अब अरूहरूको के छ एक्सपिरियन्स त चाहिँ थाहा भएन, मलाई चाहिँ राम्रो लाग्छ होइन। बाहिरको पेट्रोल पम्पहरूभन्दा तपाईँको 2-4 रुपियाँ सस्तो पनि हुन्छ पर लिटरमा, तर अति भिड चाहिँ भिड हुन्छ है, त्यो चाहिँ झ्याउ लाग्छ है। हेर्नुहोस् सब कुरेर बसिरहेछ। दिदीले त यता जा यता जा भन्छ नि त हौ, कता हौ? भ्याइ नभ्याइ छ हौ यिनीहरूलाई पनि। आमामा कति धेरै भिड छ भने तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पम्प भने चार दुना आठवटा पम्प छ होइन। आठवटा पम्प भनेपछि आठ दुना 16, त्यहाँ पनि त्यहाँ दुई दुईवटा भनेपछि 16वटा भयो होइन। एकचोटिमा 16वटा गाडीहरूले तेल हाल्न पाउँछ, तैपनि यति भिड छ क्या, भनेपछि हालत के हुन्छ होला त यहाँ है। अब नि पसिना पसिना भयो, एसी चलाएको छ त्यही पनि पसिना पसिना भयो। लगाइछ अब त्यही नै हो। अब तेल हाल्नु पऱ्यो, तेल हालेर घर फर्किने हो होइन। र आज म चाहिँ एउटा त्यो कस्तो चाहिँ सानो भ्लग बनाउन कोसिस गरेको थिएँ है, कोसिस मात्रै हो होइन। त्यो म राम्रोसँग भिडियो बनाउन आउँदैन मलाई, थाहा छ मलाई राम्रोसँग, त्यही पनि आफूले जे जस्तो सक्यो त्यही बनाएको हो है। अब जो जसलाई चाहिँ हेरेर राम्रो लाग्यो कमेन्ट गर्नु होला, जो जसले हेरिदिनु भयो त्यसको लागि thank you so much.
ओके गाइज, ल अब चाहिँ अर्को फेरि कुनै नयाँ भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्,